सरकारी कार्यालयमा कर्मचारी भेटिँदैनन्। काम लिएर गएका नागरिक घण्टौं कुरेर बस्छन्। एउटा सामान्य कामका लागि पनि टेबलबाट टेबल धाउनुपर्छ भन्ने गुनासो नयाँ होइन। यही पुरानो रोगमाथि अहिले सरकारको निगरानी केही कडा देखिएको छ। बालेन्द्र शाह नेतृत्वमा सरकार बनेयता राष्ट्रिय सतर्कता केन्द्रले अनुगमनको दायरा फराकिलो बनाउँदै 5 महिनामै 11,004 कर्मचारीलाई कारबाहीको दायरामा ल्याएको छ। राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय मातहतको निकाय हो। सार्वजनिक निकायमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार सम्बन्धी उजुरी सङ्कलन गर्ने तथा सेवा प्रवाह प्रभावकारी बनाउन अनुगमन, नियमन र निर्देशन दिने जिम्मेवारी केन्द्रसँग छ। केन्द्रको अनुगमन तथ्याङ्कले सरकारी कार्यालयको अनुशासनको वास्तविक अवस्था पनि देखाएको छ। गत चैतदेखि साउनसम्म 924 कार्यालयमा अनुगमन गरिएको थियो। अनुगमनमा आचार संहिता र समय पालना नगर्ने 10,268 कर्मचारी भेटिए। तोकिएको पोसाक नलगाउने 645 जना र तोकिएको कार्यकक्षमा नभेटिएका 91 जना कर्मचारी कारबाहीको सूचीमा परेका छन्। अर्थात् कारबाहीमा परेका कर्मचारीमध्ये ठूलो हिस्सा कार्यालय समय र आचार संहिता पालना नगर्नेमा छ। यो सङ्ख्या सामान्य प्रशासनिक कमजोरी भनेर टार्न मिल्ने खालको देखिँदैन। नागरिकले सेवा लिन सरकारी कार्यालय पुग्दा कर्मचारी नै समयमा नबस्ने अवस्था छ भने राज्यको सेवा प्रवाह कागजमा मात्रै चुस्त भएर हुँदैन। अझ रोचक कुरा, अनुगमनको दायरा पनि ह्वात्तै बढाइएको छ। गत चैतदेखि साउनसम्म अनुगमन गरिएका कार्यालयको सङ्ख्या अघिल्लो चरणको तुलनामा झन्डै 3 गुणा पुगेको छ। निगरानी बढेपछि अनियमितता देखिनु स्वाभाविक हो, तर यति ठूलो सङ्ख्यामा कर्मचारी अनुशासन उल्लङ्घनमा भेटिनुले सरकारी संयन्त्रभित्रको पुरानो व्यथिति कति गहिरो छ भन्ने सङ्केत भने दिन्छ। सतर्कता केन्द्रले अनुशासन उल्लङ्घन गर्ने कर्मचारीमाथि प्रचलित कानुन अनुसार कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। केन्द्रको आधिकारिक भूमिकामै सार्वजनिक सेवामा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार नियन्त्रणका लागि अनुगमन तथा निर्देशन दिने व्यवस्था रहेको छ। कारबाहीसँगै उजुरी फर्छ्यौटमा पनि सुधार देखिएको छ। गत चैतदेखि साउनसम्म केन्द्रमा 1298 उजुरी दर्ता भएकोमा 1114वटा फर्छ्यौट भएका छन्। यो कुल उजुरीको 85.82% हो। अघिल्लो वर्षको सोही अवधिमा 556 उजुरी दर्ता भएका 412वटा अर्थात् 74.10% फर्छ्यौट भएका थिए। यसपटक उजुरी फर्छ्यौटको दर 11.72% बिन्दुले बढेको छ। प्रधानमन्त्री कार्यालयले पनि नागरिकका गुनासा र सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राखेको देखिन्छ। प्रधानमन्त्री कार्यालयको आधिकारिक संरचनामै सार्वजनिक निकायका काम कारबाही सम्बन्धी गुनासा तथा सुझावका लागि हेलो सरकार संयन्त्र सञ्चालनमा छ। तर कर्मचारीलाई कारबाही गरेर मात्रै सरकारी सेवा सुध्रिँदैन। कार्यालयमा समयमै पुग्नु पहिलो शर्त हो। त्यसपछि नागरिकको काम समयमै गरिदिनु मुख्य कुरा हो। पोसाक लगाएको कर्मचारी कुर्सीमा बस्दैमा सेवा प्रवाह सुध्रिँदैन। फाइल घुमाउने, काम लम्ब्याउने र जिम्मेवारी पन्छाउने प्रवृत्तिमा पनि हात हाल्नुपर्ने हुन्छ। अहिलेको तथ्याङ्कले सरकारलाई एउटा मौका दिएको छ। अनुगमनलाई केही महिनाको अभियानमा सीमित नगरी नियमित प्रणाली बनाउने हो भने सरकारी कार्यालयको काम गर्ने शैली परिवर्तन ल्याउन सकिन्छ। कारबाहीको सङ्ख्या देखाएर सरकार सफल भएको दावी गर्नु पर्याप्त हुँदैन। असली सफलता त्यति बेला देखिन्छ जब नागरिकले सरकारी कार्यालयमा कर्मचारी खोजिरहनु पर्दैन, कामका लागि पटक पटक धाइरहनु पर्दैन र सामान्य सेवाका लागि चिनजान खोजिरहनु पर्ने बाध्यता हट्छ।